मर्निङ गाइज, अहिले चाहिँ 7 बज्न लागिसकेको छ। अनि अब हामी चाहिँ यही माथि गोसाइकुण्डमै बास बसेको छ, हजुरहरूलाई थाहा छ। एकदम पिसफुल्ली चाहिँ मजाले बास बस्यो। अनि तपाईँहरूलाई म एउटा चिज देखाउँछु। रेडी हो, यहाँबाट देखाइदिनु। हिमाल हेर्नुहोस्, यति नजिक थियो, कस्तो रमाइलो। वाउ। ल, यहीँबाट भ्यू त यस्तो राम्रो देख्थ्यो। हामी जाने कुण्ड हो त्यहीँनिर छ अहिले। अनि यो चाहिँ हिमाल, घाम लाग्दैछ बिस्तारी। अरू बाँकी चाहिँ म एकछिनमा देखाउँछु नुहाइधुवाइ गरिसकेपछि है त।
यसरी बिहान बिहान चाहिँ यहाँको दिदीले चाहिँ यसरी दिनुहुन्छ, एक्स्ट्रा चार्ज लिनुहुन्छ होला, यहाँ खाटमै बाँधिदिनु भएको। हेर्नुहोस्, मलाई यसरी हेर्छ, मलाई यसरी हेर्छ। दाइ के हो?
यस्तो राम्रो सर्भिस छ।
तातै छैन रहेछ त्यो पनि। चाहिँ
हामी चाहिँ नुहाइसकेको थियो, अब जलमा स्नान भगवान्को।
उयो देख्दैन होला। नुहाउन स्नान गर्नको लागि नुहाएको थियौँ। अब गइहाल्ने। कति बज्यो? 7 बज्यो होला। यस्तो हिउँमा पहाडमा अब स्नान गर्ने हामी त हेर्न सक्नुहुन्छ। रेडी हो कि सबजना रेडी हो। मलाई मात्रै धेरै जाडो भयो जस्तो छ। अब स्नान गरेको नि भिडियो बनाउँछौँ हामी स्नानको लागि। अब माथि गएर आएर स्नान लिनुभन्दा बरु स्नान लिने, लुगा पनि बोकेर जानु कम हुन्छ भनेर चाहिँ जाँदैछौँ। यही हो स्नान लिने चाहिँ। म जाडोले सक्दिनँ कि क्या हो जस्तो लागिरहेको छ। झन् कति ठुलो पोखरी। लो डेन्जर। ल अब सिधै डुबुल्की मार्ने बेला हेर्नुहोस् होला। त्यो मान्छे त लुगा फेरिरहेको जस्तो छ उ त्यहाँ। ल हिमाल चाहिँ यहीँ छ हौ। यतानिर सानो मन्दिर पनि रहेछ। खोइ कता गएर स्नान गर्ने हो? आइस त देखिरहेको छु मैले। दिदी चाहिँ यहाँ पुगिसक्यो। ल।
ल बहिनी छोड, ल जाऊ। यताबाट जाउँ न, यताबाट। यता हेर त, उयो यहाँबाट उयो ओर्लिने ठाउँ छ, यहाँबाट ओर्लेर उता पहेँलो भएको ठाउँमा जाऊ, त्यहाँदेखि चुम्लुङमा डुबेर यता आउने।
त्यत्रो
हुन्छ, त्यही हुन्छ।
त्यो त धेरै टाढो भयो नि त हिँडेर।
ल अनि अलिकति गएको त देखाउनु पऱ्यो नि। यहीँ डुबी यहाँ लेउ लागेको छ।
दाइले फेरि के के भन्छ भन्दैन।
अब एक। अब यता फर्केर। को चढाउँछु बहिनी यता। छोड त बहिनी, बहिनी छोड। डुबुल्की मारेर आइसकेका छन् हाम्रो मान्छेहरू यता।
दाइ जानु।
भयो।
गर्न सक्छ।
टाउको डुबेन पुरै, टाउको डुबेन।
त्यतिकै आउनु हुँदैन काली, त्यतिकै आउनु हुँदैन।
अब दुईचोटि मजाले जाऊ, मजाले। अँ थुचुकै बस्देऊ के।
थुचुकै बस्दै। हर हर महादेव, ल हर हर महादेव, हर हर महादेव। भगवान्लाई सम्झेर न्यु न्यु नि।
भयो, गुड गुड गुड। अँ अब एक
लामो सास तान अनि छिर फेरि भगवान्को नामले लामो सास तान, छिर।
अब दाइको पालि।
हो त्यहीँनिर हो, त्यहीँनिर। ल ल गर्नुहोस्।
यो सामान त एकचोटि भ्लग होला।
निथाएर हेर त, डुबुल्की मारेपछिको अवस्था। कपाल तिम्रो ऊ भएको छैन, आइस भएको छैन? कान्छी तिम्रो कपाल हेरौँ त।
कपाल त्यो चप्पल लिन मलाई गाह्रो भयो अहिले। अहिले चाहिँ हामी उता स्नान गरेर शुद्ध जलमा आइसक्यौँ। हेर्न सक्नुहुन्छ एकदमै चिसो छ मौसम भए पनि हामी चाहिँ यो कुण्डमा चाहिँ यस्तो शुद्ध कुण्डमा, पवित्र कुण्डमा आएर स्नान गर्न पाउँदाखेरि धेरै नै खुसी लागेको छ। अब यसपछि चाहिँ हामी उता अलिकति लुगासुगा लाउँछौँ अनि त्यसपछि सूर्यकुण्डतिर लाग्छौँ। अब आगो के के हुन्छ पछि गरौँला है त। ल हेर्नुहोस् गाइस, बहिनी कामिरहेको छ। यसलाई चाहिँ अलिकति मिलाएको छैन, यसलाई चाहिँ उ गर्नु होला। यहाँ यसको कपालमा आइस जमिसक्यो, हेर्नुहोस् यहाँ, यो पुरै आइस हो। अनि हामी चाहिँ अब सामान प्याक गर्दैछौँ, सामानहरू प्याक गर्छौँ होइन त सर? अनि त्यसपछि बाहिर राख्छौँ ब्यागलाई, अनि त्यसपछि सूर्यकुण्ड जान्छौँ।
अहिले चाहिँ टलक्कै घाम लागिसकेको छ। अब यो हिउँहरू चाहिँ कतिखेर पग्लिने हो त?
यो त पक्रिँदैन हौ, यतिकै हो।
हो र?
माथि
कहिले पनि पग्लिन्न? अब हामी कहाँ जाँदैछौँ?
अब हामी सूर्यकुण्ड।
सूर्यकुण्डमा। सूर्यकुण्ड त यहाँ सबभन्दा राम्रो कुण्ड होला है, यो तलतिरको भन्दा।
माथि हाइटमा हो, फ्रोजनमै छ होला त्यो त।
फ्रोजन
अँ
किन जानु त्यसो भए त फ्रोजन हेर्न?
हेर्ने, माथि पुग्ने, नागकुण्ड हेर्ने, फर्किने।
अब हेर्छौँ हामी कुण्ड सुण्ड अनि आउँछौँ फर्केर।
वाउ,
बाटोमा चाहिँ हामीले यस्तो दृश्य देखेका छौँ, देख्न सक्नुहुन्छ यो कसरी चाहिँ यस्तो आइस बन्यो है, देखेछ। अनि यो त हजुरहरूलाई थाहा नै छ गोसाइकुण्ड।
आयो ल हिँडौँ हिँडौँ, अब सिधै माथि गएपछि हामी भ्लग कन्टिन्यू गर्छौँ होइन त।
हामी कहाँ जाँदैछौँ? सूर्यकुण्ड। अनि यो चाहिँ रहेको छ एउटा सानो मन्दिर सूर्यकुण्ड जाने ठाउँमा। अनि हजुरहरूलाई चाहिँ मैले यहाँ एकदम आइस भएर बसिरहेको छ पानीहरू। अनि यो रहेको छ यहाँबाटको कुण्डको भ्यू, कति राम्रो आइरहेको छ हेर्न सक्नुहुन्छ। अनि यो रह्यो हिमाल र यहाँ पनि रहेको छ आइस, कस्तो मजाले आइसहरू हेर्नु फ्रोज भएर बसेको। ल अब हामी चढेर माथि पुग्नु छ। भ्लग चाहिँ कन्टिन्यू गर्दै गरौँला, हेर्दै गर्नु होला है त।
मलाई चाहिँ लेक लागेर गाह्रो भएर बिस्तारै हिँड्दै थिएँ। दाइ मसँग साथी दिदी।
यो गर्दैछु।
ल हामी पनि बिस्तारै हिँड्दै कसो नपुगेला र होइन दाइ।
यहीँ हिउँको बाटो छ साथी हो, हिउँ परिरहेको रहेछ यहाँ। मेरो बहिनी थाकेर यहाँ हिँड्नु नसकेको अवस्था।
हेर्नुहोस् हेर्नुहोस्, मेरो बहिनीहरू भर्खर आउँदैछ। यिनीहरू बहिनीलाई गाह्रो भएर दाइले बिस्तारै ल्याउँदै हुनुहुन्छ। म चाहिँ अघि नै आएँ, 10 मिनट जति भयो आएँ। अनि त्यसपछि सर र हजुरहरूलाई यो भ्यू देखाउँदैछु। यो भ्यू चाहिँ सूर्यकुण्डको हो। गोसाइकुण्डबाट माथि फ्रोजन भएर रहेछ कुण्ड पनि, त्यही नि केही छैन। रमाइलो लाग्यो यहाँ आएर, स्वर्गमा आए जस्तो फिल भइरहेको छ, एकदम रमाइलो छ। वाह। ल आइपुग्नु लाग्यो यिनीहरू। आयो आयो ल आयो। यहाँ आउनु न, यहाँ कस्तो दामी छ, यहाँ आउनु त ल। थाकेर दुईजनै बसिसकेको छ यहाँ। म चाहिँ भिडियोहरू बनाउँदैछु, रमाइलो छ। ल यति हो सूर्यकुण्डमा चाहिँ। अब हामी टिकटक बनाउँछौँ, भिडियोहरू बनाउँछौँ, त्यसपछि है त। ल बाई बाई। हामी चाहिँ बहिनी र दाइ पनि आइसक्नु भएको छ, अनि हामी चाहिँ हिँड्दैछौँ। यो रहेको चाहिँ अघि मैले भनेको थिएँ सूर्यकुण्ड भनेर, तर होइन रहेछ। म्याप हेरेको, म्याप हेर्दा त खै के कुण्ड मात्रै रहेछ। अनि यहाँ तल चन्द्रकुण्ड, उतापट्टि रगत कुण्ड। अब हामी अलिकति हिँडेपछि गणेश कुण्ड पुग्छौँ र बाटो त देख्न सक्नुहुन्छ एकदम चिप्लो छ। अनि हेर्न चाहिँ यो दृश्य हेर्न चाहिँ एकदम मजा आइरहेको छ मलाई चाहिँ। हिँड्न गाह्रो भए पनि सब यो पीडाहरू हिँड्दाखेरि जुन गाह्रो महसुस भएको छ त्यो सब चाहिँ यो थकान भन्नलाई चाहिँ थकान मेटाइदिएको छ। हामी चाहिँ हिँड्छौँ अहिलेलाई। अनि के अरे गणेश कुण्ड आइपुग्नु लागेपछि चाहिँ फेरि भ्लग कन्टिन्यू गर्छु है त।
गाइज, अहिले चाहिँ हामी दुधकुण्ड आइपुग्यौँ। हाम्रो यहाँ मिसहरू चाहिँ बिस्तारै हिँड्दैछन् हिउँमा। अनि यो चाहिँ दुधकुण्ड हो। पुरै बाटो चाहिँ पुरै हिउँै हिउँ छ। अहिले हामी दुधकुण्ड।
अहिले दुधकुण्ड त पुरै फ्रोज भएको छ त आम्मा। त्यहाँ गएर स्केटिङ खेल्यो भने नि मिल्छ होला।
हुन्छ होला सायद। ल गाइज, हामी चाहिँ अब हिँड्छौँ। अब सूर्यकुण्ड पुगेपछि फेरि ब्याक टु भ्लग है। ओहो, अब हामी यो दुधकुण्डबाट सोध्दै हिँडेर हिँड्दै हिँड्दै सूर्यकुण्ड आइपुगेका छौँ। र यो रहेछ हाम्रो सूर्यकुण्ड। तर मलाई चेक गर्नु दिनुहोस् है, म म्याप चेक गर्छु इफ हामी साँच्चै नै सूर्यकुण्ड नै आइपुग्यो हो कि भनेर। Wow, such a nice view. Guys, एकदम हावा लागिरहेको छ यहाँ चाहिँ। अहिले चाहिँ हामी सूर्यकुण्ड आइसकेका छौँ। हाम्रो म्यामहरू चाहिँ भर्खर लखर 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 गर्दै आउनुभएको छ।
कुन कुण्ड हो यो?
यो चाहिँ हाम्रो सूर्यकुण्ड आइपुगिसकेका छौँ हामी।
ए, यो सूर्यकुण्ड हो?
हो,
ए ल, नाइस, दामी रहेछ। यसमा चाहिँ भिडियो बनाउँ ल अब। साडी लाएर खै साडी ल अब हामी भिडियो बनाउँछौँ।
यहाँ छ, आऊ।
ये we did it, we did it.
अनि यहाँ छ मेरो ओहो बहिनी त खतरा देखिरहेको रहेछ, छोड न हात।
यसरी बनाउनु न, त्यसरी होइन, त्यसरी होइन क्या, अँ यसरी नै बनाउनु न, थिच्नु त भयो क्या यो।
केटीहरूलाई जाडो हुँदैन भन्ने सुनेको थिएँ, के त्यो सही हो?
सही हो होइन?
सही होइन त्यो एकदम
यो भनेको चाहिँ उहाँको
तोडे होइन।
दिनु न यता पछाडि
प्यासन हो, डेडिकेसन टुवार्ड्स टिकटक भन्ने कि के भन्ने।
यो बनाउनु न, मुजा बनाउनु न।
निशा घिसिङमा गएर हेर्नु होला कस्तो चाहिँ आउँदो रहेछ रिजल्ट, केमा बनाउँदो रहेछ।
यो यसो यसो कि अर्को चाहिँ यताबाट चाहिँ होइन।
होइन यस्तो बनाउनु।
भ्यू चाहिँ यस्तै हिउँ हिँड्दै आएको हामी, तपाईँहरूले पनि देख्नु भइसक्यो। यहाँ दाइले चाहिँ हेल्प गरिरहनु भएको छ।
खोकी लगाइसक्यो अहिले नै।
ओइ
राम्रो बनाउनु पर्दैन अहिले, यतिको मात्र हो। छोड्नु त,
मुजा नि बनाउनु आउँछ दाइलाई?
हुन्छ नि,
एच के हो एच?
बनाऊ यार, म अल्छी
हाम्रो
छोड्नु।
त्यो एच भन्ने मतलबै भएन नि त्यो भन्ने।
भयो कि छोडिदिनुहोस्, म बनाइहाल्छु। छोड्नु छोड्नु, हो त्यो चाहिँ तान्नु, मलाई दिनु।
ल एकछिनमा चाहिँ हाम्रो पनि टिकटक बनाउनुपर्छ। अनि अब दाइ त अघि त्यही ढिलो भयो भनेर चेत्नु भइसक्यो, कति बजी तल पुग्ने हो आज थाहा छैन।
त्यो अहिले पछि मिलाउँ ल। मुजा पनि कति सानो सानो गरे हो।
बनाउनु चाहिँ यस्तो जाडोमा।
बजाइदिइराख्ने।
बजाइराख्नु।
ल हेर्नु त, लोकेसन खोज्दा खोज्दा यिनीहरू चाहिँ धेरै टाढा पुगिसक्यो। म त यस्तो हिउँमा अघि लट्ठी ठेस्दै हिँडेको थियो, अहिले त खै सरासर हिँड्दैछ।
त्यही हो स्टेप। ल
ल ल काली यसो चाहिँ। हेलो, कस्तो चिसो छ। हामीले चाहिँ साडी लाएर मैले चाहिँ भिडियोहरू अनि टिकटकहरू फोटोहरू पनि भइसक्यो। अब चाहिँ हामी यहाँबाट साडी फुकाल्छौँ अनि त्यसपछि फेरि अब ब्याक टु अब हाम्रो कहाँ हुन्छ बेस क्याम्पमा बस्ने त्यहाँ जान्छौँ। अहिलेलाई चाहिँ यति नै। अब एकैचोटि बेस क्याम्पमा पुगेपछि कस्तो हुन्छ त्यो देखाउने छु। Bye bye. Hello guys, हामी चाहिँ आइसकेका छौँ सूर्यकुण्डबाट पनि टिकटक भिडियो सबै बनाएर फर्किँदैछौँ। अब गोसाइकुण्ड हाम्रो तल बेस क्याम्पमा नि पुग्नु लागिसक्यो। अनि त्यहाँ मन्दिरमा पूजा गरेर अनि अलिकति जल थापेर जान्छौँ। हर हर महादेव! ल महादेव के ल। हामी चाहिँ अब एनर्जी गेन गऱ्यौँ, महादेव भगवान्को नाम लिएर एनर्जी पनि आयो। अब हामी फटाफट हिँडेर चाहिँ बेस क्याम्पमा पुग्छौँ अनि जाने बेला एकचोटि चाहिँ भ्लग कन्टिन्यू गर्छौँ।
हामी के अब त्यहाँ
त्यसपछि अनि के के हुन्छ देखाउँछ है त।
किन खाइजाने त अनि?
Guys guys By.
Bye bye bye.
ल अब चाहिँ हामी हिँडेको है घरतिर। आज घरमै त पुगिँदैन, तर आज एकछिन रेस्ट गर्छौँ। हो त्यो तल चन्दनबारी भन्ने ठाउँसम्म चाहिँ जसरी भए पनि पुग्नु छ। अनि अब माथि आउँदा नै मैले तपाईँहरूलाई सबै बाटोघाटो होइन कस्तो के सबै देखाइसकेको छु। ओह्रालो जाँदा खासै अब देखाउनु पनि केही बाँकी रहेन मलाई जहाँसम्म लाग्छ।
बिस्कुट त्यही एउटा त हुन्छ
त्यही भएर अब चाहिँ हामी सरासर जान्छौँ, गीत सुन्दै रमाइलो गर्दै। अब एकैचोटि बास पुग्ने ठाउँमा पुगेर गऱ्यो भने गरेँ, नगऱ्यो भने ठिकै छ। अब हेरौँ के हुन्छ है त।
यो चाहिँ हाम्रो सर्ट स्न्याक। आज हामी कुन के होटलमा स्टे गर्दैछौँ दाइ?
याक एन्ड के भन्थ्यो खै के थियो?
जे होस् याक एन्ड हो, अनि पछाडि काफ्रो बुझ्नुहोस् है। यो दाइले अर्डर गर्नुभएको दाइको लागि, यो चाहिँ हामी खान्छौँ।
याक एन्ड
यहाँ हेर्नु कति क्युट बिरालो।
के गरेको
ल। ख्राप्प टोकिदियो अनि। यो बिरालो चाहिँ हेर्ने, हात देखेपछि कति प्लेफुल हुन्छ। अघि त ढाडमै चढ्थ्यो त यो।
उफ्रिन्छ अरे अब। यहाँभित्र छिराइदिउँ नि यसलाई।
हुन्न, हुन्न भने ढाडमा चढ।
नचलाऊ, त्यो छोडिदेऊ।